अब नेचुरल स्विमिङको रमाइलो लिन गइरहेछौँ। राजा, दुई शब्द जाओस्।
यस्तो हो, अब हामी खोला नाला हुर्क्यौँ होइन, खोला नालामै हामी हुर्क्यौँ। अब हामीहरू भनौँ न, तपाईँ पनि राफ्टिङमा खेल्नुभयो, अनि म बबईको आसपासमा हुर्किएँ होइन। काठमाडौँदेखि लगभग हामी लगभग मोर देन 50 किलोमिटर ट्राभल गरेर खोला खोज्न हिँडिरहेको छौँ भनेपछि नेपालमा विडम्बना पनि हो हुन त एक हिसाबले। अनि त्यो खोज्न आएको बेला पनि हामीले भने जस्तो स्विमिङ गर्ने लायकको खोला पनि भेटेनौँ। त्यही भएर अब यहाँ चाहिँ यो माथिबाट बुढी गण्डकी आइरहेछ। यो बुढी गण्डकी र त्रिशुलीको सङ्गम हो। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यही भएर पानी
यो आइरहेको चाहिँ बुढी गण्डकी यतातिरको डिस्टेन्सबाट, त्यहाँबाट यतातिरबाट आइरहेको चाहिँ हाम्रो त्रिशुली।
त्रिशुलीमा पनि बालुवा पखाल्ने भावनाले पानी लगभग धमिलो नै छ यहाँसम्म। यो चाहिँ बुढी गण्डकी चाहिँ अलि बल्ल यताबाट अलि सफा छ। अब यहाँ पनि कन्स्ट्रक्सन चलिरहेको रहेछ, त्यही भएर सङ्गममा पनि हामी भेट्न आएनौँ, किनभने थोरै त्यो धुलोहरू आइरहेको छ, माटोहरू आइरहेको छ।
अनि राजालाई त यहाँ माथिबाट देख्नुभयो तपाईँले, हेलसम्मै देख्नुभयो, तर तलको नजारा पनि हेर्नुहोस् राजाको। यो अलिकति राजा इन्डिया बस्या भएर पनि हल्का देशी देशी पारा, हल्का इन्डियन पारा आइरहेको छ राजाको।
हामीहरू complete unplanned, without any plan हिजो स्विमिङ मात्रै गर्न आएको। हामी चाहिँ एउटा रिजोर्टमा स्टे गरेका छौँ, रियली नाइस रिजोर्ट।
रिजोर्टको पनि हामी एकछिनमा देखाउँछौँ
अहिले रेकमेन्ड पनि गर्छौँ हामीले। बुढी गण्डकीमा डुब्की हान्दैछौँ अब हामीले। ल राजा, तपाईँ पनि आउनु।
ल।
मुटुभित्र चल्ने सास तिम्रै लागि फेर्न पाऊँ।
तिमीसँगै हाँसी खुसी अर्को जुनी फेर्न पाऊँ।
मुटुभित्र चल्ने सास तिम्रै लागि फेर्न पाऊँ।
तिमीसँगै हाँसी खुसी अर्को जुनी फेर्न पाऊँ।
यो सासै बहुन्जेल,
यो ज्यानै रहन्जेल,
तिमीलाई माया गरिरहन्छु।
मुटुभित्र धड्कनभित्र तिमी नै छौ।
मेरो हर सासभित्र तिमी नै छौ। मेरो यो दिलभित्र तिमी।
आज हामी बसेको रिसोर्ट चाहिँ यो हो। एकदमै नेचुरल भाइब्स, एकदम दामी छ। त्यस्तो एक्सपेन्सिभ पनि छैन। यसको भ्यू म एकदम नजिकबाट पनि देखाउँछु। अहिले चाहिँ हामी स्विमिङ गरिरहेछौँ नजिकै। पानीको बहाव एकदमै धेरै छ। बुढी गण्डकी त्यहाँबाट आइरहेको छ त्रिशुली।
तिमी नै सपना मेरो, तिमी नै विपना।
तिमी नै भविष्य, तिमी नै कल्पना।
टिकट तिरेर यत्तिकै आउनु चाहिँ मिल्दैन, बुकिङ गर्नुपर्ने हुन्छ। हामी चाहिँ
तिमी नै सपना मेरो, तिमी नै विपना।
डाइरेक्ट आयौँ, तर पाइहाल्यो हामी चाहिँ। यहाँ जो पायो
तिमी नै भविष्य, तिमी नै कल्पना।
धेरै जस्तो बाहिर केही क्रिस्चियन प्रायः छैन, नेपालीहरू एकदम कम, हामी नै होला बसेको नेपालीहरू।
यो मुटुभित्रको
मेरो माया पवित्र,
गाडी यहीँ राखेको राखेको।
तिमीलाई नै दिन चाहन्छु।
घरहरू चाहिँ एकदमै एकदमै
मुटुभित्र धड्कनभित्र तिमी नै छौ।
टाइपको छ।
मेरो हर सासभित्र तिमी नै छौ।
मेरो यो दिलभित्र तिमी नै छौ।
घरहरू चाहिँ एकदम ट्रेडिसनल वेले बनाएको छ, ढुङ्गाहरू युज गरेर, कङ्क्रिट पनि युज गरेको छ। त्यसमा माटो भइदिएको अझ अथेन्टिक हुन्थ्यो, अझ बेस्ट। दामी छ ठाउँ चाहिँ, एकदम नेचुरल भाइब्स आउँछ। यतातिर यस्तो पहाडहरू, सिस्टम कडक छ, कडक सिस्टम। हामी चाहिँ अब बजेट अनुसार यो यसमा बस्यौँ।
राख्छु मुटुमा तिमीलाई एक पल पनि छोड्दिन, तिमी बिना बाँच्दिन म तिम्रो नभई मर्दिन।
अब हामी अन्त्य अन्त्यमा छौँ। यो हाम्रो लास्ट कफी। अब यो कफी खाएर चाहिँ हामी काठमाडौँतर्फै लाग्नेछौँ। हाम्रो अर्को भाइ यहाँको स्टाफ हुनुहुन्छ, एकदमै राम्रो व्यवहार उहाँको।
बाटोमा चाहिन्छ क्या।
अब चाहिँ हामी कफी खाएर चाहिँ हामी काठमाडौँतर्फ लाग्छौँ। हामी यहाँ यो भित्र छिर्ने बाटो पनि तपाईँहरूलाई देखाउँछौँ। राजा, दुई शब्द केही?
दुई शब्द, यो राम्रो छ यहाँ जस यहाँको सिस्टम विशेष गरी अब तपाईँहरू बुकिङ गरेर आउनु भने बेटर हुन्छ, किनभने उहाँहरू रेगुलरली अपरेटेड चाहिँ हुँदै गर्दाखेरि चाहिँ अब यहाँ अलिकति थोरै लिमिटेड नम्बर्स अफ रुम पनि छ। अनि 30 जनादेखि लिएर 40 जनासम्मको ग्रुप चाहिँ इजिली उहाँहरूले एक्सेप्ट गर्न सक्नुहुन्छ। तर प्रायर बुकिङ गर्नु भने चाहिँ बेटर हुन्छ। बुकिङको लागि के छ भन्नुहुन्छ?
बुकिङको लागि चाहिँ अब मोस्टली त booking.comबाट नै आउनुभयो भने राम्रो हुन्छ। अनि हाम्रो बेस्ट एडभेन्चर रिसोर्टको नाम बेस्ट एडभेन्चर रिसोर्टमा चाहिँ म्यासेज गर्नुभयो भने बेस्ट हुन्छ, अगाडि नै आउनु।
रिजोर्टको नाम? बेस्ट एडभेन्चर रिसोर्ट। यो चाहिँ ठ्याक्कै सङ्गम, बुढी गण्डकी र त्रिशुलीको सङ्गममा चाहिँ छ। यो जुन हाइवे छ, जुन काठमाडौँ हाइवे छ जुन, त्यो हाइवेको अपोजिटतिर चाहिँ छ यो, खोलाको पारीतिर जनरली। राम्रो छ जस यहाँ पिसफुल इन्भाइरोमेन्ट छ, लिमिटेड मान्छेहरू आउनुहुन्छ, लिमिटेड मान्छेहरूलाई उहाँहरूले एक्सेस गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हिजो बेलुका चाहिँ ऊ पनि गरेका छौँ, बार्बिक्यू पनि गरेका छौँ। त्यो पनि एकदम मिठो थियो है, बार्बिक्यू एकदम राम्रो थियो है, मैले एक्सपेक्ट गरेको थिइनँ, त्यो बवाल थियो। त्यसको हामीले ल्याएको छौँ नि होइन राजा?
ल्याएको छौँ, कभरेज छ त्यसको।
राम्रो छ त्यो।
तपाईँहरूलाई म यहाँ हाम्रो हाइवेबाट भित्र छिर्ने ट्रान्जिट मात्रै देखाउँछु, त्यसपछि हाइवे चाहिँ देखाउने लायकै छैन, त्यो भएर हाइवे नदेखाउने प्लानमा हो। अब चाहिँ हामी आफ्नो बाइक, आफ्नो घोडामा सवार मित्र लाग्छौँ।
दरबार चाहिँदैन त्यो मुटुमै बास बसाउला।
आकाशको छानो
भोलि आकाश।
मायाको घर बनाउला।
चर्को घाम होस् या झरी हामी सँगै सहौला।
छारी मायाको पाए दुःखमा मुस्कुराउला। ए माया तिमी नै हौ जिन्दगी।
सक्दिन सक्दिन सक्दिन
तिमी बिना सक्दिन सक्दिन म जिउनै सक्दिन।
यो बजारको नाम चाहिँ
बेनीघाट, बेनीघाट,
बेनीघाट।
धादिङ बेनीघाट,
बेनीघाटको राइट साइडबाट हामी, धादिङ बेनीघाटको राइट साइडबाट हामी छिर्छौँ। ठ्याक्कै बेनीघाट बजार, बेनीघाटको राइट साइडबाट ठ्याक्कै हामी छिर्ने बाटो छ।
तिम्रै भएर।
यो चाहिँ हाम्रो हाइवे, हाम्रो लगभग हाइवेलाई हामी फुल पेज बुझेर